म चाहिँ एकछिन बसेको थिएँ हो रेस्ट गर्नु नि, घाम लागेर, घाम ताप्नु लागि एकछिन। मैले पुलर पनि खोलिदिएँ, यो रेनकोट पनि खोलिदिएको छु, टी सर्टमै छु अहिले चाहिँ, किनभने घाम लागिरहेको छ अलिअलि कि, तर फग त फग लागिरहेको छ। अहिले एकछिनबाट लाउँछु माथि पुगेर, अहिले चाहिँ यत्तिकै हिँड्छु। कस्तो खालके त्यो घाम लाग्यो भने चाहिँ गरम हुने हो, त्यस्तो भइरहेको छ नि त। पानी पऱ्यो भने चाहिँ जाडो हुने टाइपको, गरम गरम भयो कि खोलिदिएको मैले चाहिँ लुगा। अन्त त्यो मैले अघि भनेको जुन चाहिँ त्यो आइरन ब्रिज भने नि, त्यो चाहिँ यहीँ माथि छ कि, यस्तो भिरालो छ नि अम्बो हाइट चाहिँ। घाम लाग्यो, यत्तिकै घाम लाग्छ भने त मजा आउँछ नि हौ, यो फगहरू पनि हटिन्छ नि त हो। यहाँ त अन्त यस्तो बिना फग आउँदो रहेछ कि तलबाट। अहिले चाहिँ मजाको भइरहेको छ घाम लागेर। क्या मजाले घाम लाग्थ्यो नि अम्बो, कस्तो मजा आयो। ओ, यही ब्रिज भनेको मैले चाहिँ अघि कस्तो छाएको छ नि यहाँबाट अम्बो, कसरी बनायो होला यो त, आर्मीहरूले बनाएको होला बनाउनु त कि, तर यहाँ छाएको हेर्नु नि कस्तो तलबाट देख्दो रहेछ नि हौ, डेन्जर त। मैले त हिजो तलबाट याद गरेको त होमस्टे खोज्दै गर्दा। हैट, ऊ कहाँ कहाँ नि यहाँबाट डल्लै पहिरो झरेको रहेछ योबाट हो, यसको ब्रिजको सिधा मुनिबाट। ऊ तल गाडी आउँदैछ। आमामामा, थेट। हाइटसँग चाहिँ फेरि मेरो के फोबिया भन्छ हौ हाइटको लागि त, हाइटको फोबियालाई। हाइट भनेपछि चाहिँ यो मुनि त म कुदेको मुनि त डरलाग्दो सिधै छाएको छ नि। 30 टन रहेछ यहाँ चाहिँ, ऊ चाहिँ क्यापेसिटी चाहिँ ब्रिजको यो वान्स हो एक टाइममा। हिजो आउँदै गर्दा पढेको थिएँ मैले कि यहाँबाट दामी देख्छ नि हौ भ्यूहरू, घाम लागेको बेलामा चाहिँ नि यहाँ आयो भने साँच्ची भनेको यस्तो दामी देख्छ कि डल्लो। यो चाहिँ म आकाशमा हिँडेको जस्तो भइरहेको छ अहिले चाहिँ, हुन्छ नि। यो तलबाट ऊ आएको हो, फग आउँदैछ, कुहिरो आउँदैछ यस्तो भित्तामा। अब यो आकाशमै छ नि अब 10,000 हाइटमा अन्त लिटरली तलबाट हेऱ्यो भने चाहिँ, अब यसको बेसबाट हेऱ्यो भने चाहिँ जग्गाको त्यो म जुलुक गएको पनि देख्नु तल कहाँ कहाँ छ नि त्यसको बेस चाहिँ हो, त्यहाँबाट हेऱ्यो भने चाहिँ फेदमै हो। कस्तो माथि छ होला यो जग्गा चाहिँ। आम्मामा, टर्निङै टर्निङ हो, टर्निङसँग त्यो गाडीतिर हिँड्दा चक्कर लाग्छ नि टर्निङतिर हिँड्नेहरूलाई क्या त। टर्निङतिर चाहिँ यसो घुम्दाखेरि भमिटिङहरू आउने, चक्करहरू लाग्नेहरू चाहिँ यो बाटो आयो भने चाहिँ बिजोग हुन्छ। सानो भेट्छ अन्त टर्निङ त आम्मामा। सिल्क रुट अगाडि हेर्नु नि जग्गा, आम्मामा। एउटा भिडियो बनाउनु पर्ला हौ यहाँ त।